So welcome back to new vlog, this you Bibash Rai. सबैजना ठिकठाक त म पनि ठिकठाक। सो जस्ट गाइस देखिरहनु भएको छ जस्तो चाहिँ यसको रुममा आइरहेको छैन। जस्तो अब चाहिँ कलेज सलेज जानुपर्ने हुन्छ। कलेज जानुपर्ने भन्दा म यहीँनिर बाह्र साह्रो बज्न लागिसक्यो होइन। तर मेरो क्लास कति बजी हेर्नुपर्ने हुन्छ है। आज अलिक ढिलो ढिलो क्लास छ, त्यही कारण ढिलो ढिलो निस्क्यौँ भनेको होइन। फर्स्ट इयर सेकेन्ड इयरमा चाहिँ हेभी एक्साइटेड हुन्छ क्या, मेरो क्लास 3 बजी होस् 2 बजी होस्, तर म 9 बजी चाहिँ कलेज पुग्थेँ कि। तर किन हो के कारणले थाहा छैन मलाई। सो will त्यो गाइस थोरै देर बादमा नयाँ आएको छ सब्सक्राइब गर्नु नबिर्सिनु होला। जस्ट म खानासाना खाएँ होइन, सब निस्कन लागेको।
ओके,
So stay tune.
खाना के खाइस्?
तिमीले माछा भात दियौ नि त,
ओइ कहाँ दिएँ तँलाई?
यसले मलाई माछा भात दिएको छ
लिङ्ग्रोसँग खाइदिएस् म क्या।
साथी हो।
सब्जी कसैलाई सब्जी लिनु आउँछ भने देखाइदिइरहेको
तेरो त्यो आफ्नै रुममा पुग्दैन, म अरूलाई दिनु भन्नुहोस्।
लैजा न अहिले।
मेरो केसको त्यो बेला भए जस्तो लाग्दैछ। सब कलेज जाइन्छ, बहिनीहरू हेरिन्छ, मजा गरिन्छ, पढिन्छ है त। के साह्रो गरम हो यार।
मेरो सामान पो थियो त क्लासको गाडीमा।
के अहिले लिएन मन।
झिक्दैन झिक्दैन ल।
कहाँ आउँदाखेरि?
अँ
आउँदाखेरि त म हिँडेर आउँछु, स्कुटीमा आउनु मन लाग्दैन नि त।
हिँडेर आए पनि झिक्दैन।
के तँ बजार निस्किन नि त।
मेरो असाइनमेन्ट कहिले बुझाउँछु?
ल ल भयो भने हेरिदिन्छु, भयो भने गरौँ छ भने त ल्याउँदैन नि फेरि।
अँ ल्याउनु होइन, निकालेर त्यो माथि दादाकोमा लगाएर राख्दैन।
को दादा
त्यो टोइलेटदेखि माथि त्यो सधैँ बस्छु नि।
चिन्छ तँलाई?
अँ प्रवेशको यहीँ राखिदिनु।
खै हेरौँ के हुन्छ होइन। Let's see. Just college पनि सकिसक्यो, त्यो जस्ट अब चाहिँ जान लाग्यो कि। कलेजमा आएर एउटा कुरा चाहिँ अब केही भएन राम्रो कुरा, तर मैले मेरो बोका साथीलाई चाहिँ पाएँ क्या, खुसी लाग्छ। सोचेको थिइनँ क्या मैले मेरो लाइफमा यस्तो बोका साथी आउँछ भनेर होइन नि, तर खुसी लाग्छ है। हामी दुईजना चाहिँ फर्स्ट कलेज लाग्दा चाहिँ के सल्लाह गरेको थियो भन्दा चाहिँ कलेज डेको फर्स्टमा होइन, योपालि चाहिँ कलेज मतलब कलेजमा गएर चाहिँ हामी थुप्रो गर्लफ्रेन्ड बनाउनुपर्छ कलेजको होइन, इयरै पछि चेन्ज गर्ने, महिनै पछि चेन्ज गर्ने भनेर सोच्दै आएको थिएँ कि। अब कलेज सक्नु 2 महिना छ, स्टिल एउटा पनि बनाएको छैन। कस्तो लाग्छ तिमीलाई? हामीले भनेको वचन त पुरा भएन त।
बकवास बकवास। अगाडि हेर्दैछ अनि के छ।
अगाडि त जाँदैछ, तर हामी आँखा बन्द गरेर हिँड्छौँ, किन भन्दा त्यस्तोपट्टि छैन नि त हामी। अब त त्यही रिग्रेट लाग्छ होइन, कलेज आउनुभन्दा अगाडि के प्रमिस गरेको थियो होइन कलेज जाँदाखेरि, तर
कलेजले सिकायो हामीलाई, कलेजले सिकायो हामीलाई केटी कुराहरू, केटीपट्टि लाग्नु हुँदैन रहेछ
तिमीलाई सिकायो, मलाई त सिकाएको छ नि। मलाई चाहिँ के सिकायो भन्दा चाहिँ केटीहरू पछि चाहिँ भाग्नु हुँदैन भन्दा चाहिँ, तर हामी पछि पछि हिँड्दैछौँ। तर त्यस्तो पाराले हिँडेको होइन कि जस्ट उनीहरू अगाडि हिँड्दैछ, हामी पछि पछि हिँड्दैछौँ। जस्ट अब कलेजबाट निस्केको होइन, बजारमा गएर अब के के
ए कलेजमा गएर हामीले के सिकायो कि केटीहरूको पछाडि भाग्नु हुँदैन भने हामी पछि हिँड्दैछ, हामी केटीहरू भाग्नु हिल्लाएर।
त्यस्तो नभन। सो जस्ट गाइस होइन, अब बजारमा गएर के चलपल हलपल के के हुन्छ होला होइन। त्यहाँबाट आज त रुम जानुपर्ने हुन्छ। 2 दिन भइसक्यो प्रवेशको रुममा बसेको होइन, 2 दिन होइन, अस्तिको दिन यसकोमा बसेँ, त्यहाँबाट हिजो चाहिँ प्रवेशकोमा आफ्नो रुममा बसेको छैन। खासमा चाहिँ मैले चाहिँ के गर्नु खोजेको भन्दा चाहिँ रुमको खाना सब्जीहरू बचाउनु खोजेको हो कि। अस्ति पनि यसकोमा खाएर खाएँ होइन, त्यहाँबाट प्रवेशकोमा हिजो, आज चाहिँ रुम जानै पर्छ एनी हो होइन। अरू केटाहरू त अब आफ्नो आफ्नो गर्लफ्रेन्डको रुममा जान्छ, के के जान्छ, तर म साथीहरूको रुममा जान्छु, त्यसमा खुसी के।
यो रुममा आउँदा खुसी लाग्छ हामीलाई हो।
किन चाहिँ
छ नि अब।
त्यस्तो खुसी चाहिँ नमान है यार, यसको हात मसला अनुसारमा चाहिँ मलाई न अब यसकोमा नजाला जस्तो छ भन्नु भएन। मेरो मिल्ने साथी हो कि यसले मलाई होइन, पहिला मलाई केटीहरूसँग बोल्नु आउँथेन, केही गर्नु आउँथेन, केटीहरू फेस गर्नु आउँथेन कि यसले गरेर सिकाएको मलाई, त्यही कारण खुसी लाग्यो।
मलाई आउँदैन है, तैँले सिकाएको मलाई। स्कुलमा म कस्तो सुत्दै थिएँ, स्कुलमा म कस्तो सुत्दै थिएँ, मलाई आउँथेन।
अन्त म चाहिँ के बोका थिएँ कि स्कुलमा चाहिँ।
अन्त के चिन्ने, तैँले बनाएको होइन सबसे पहिला मलाई सुनाउने त होइन।
अन्त नौ मलाई गर्लफ्रेन्ड बनाउनु आउँदैन स्टिल, यसले बरु 5-6 जना बनाइसकिसक्यो होइन, तर म होइन, मलाई चाहिँ म मतलब बोल्छु जस्तो लाग्छ कि, तर पनि म बोल्दिनँ कि, किन भन्दा मलाई डर लाग्छ भित्रबाट, के बोल्नु के बोल्नु हुन्छ।
हो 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 हो, सबैसँग बोल्थिस् त कलेजमा, सबैसँग बोल्थिस् त, त्यहाँदेखि सबैले तँलाई छोडिदियो।
अब जो तिमीलाई त्यस्तो अब मलाई यो नगर न यहाँनिर, त्यही कारण म यस्तो छु त अहिले। अझै बाबाको सर्ट लगाएर आएको, कस्तो अलग्गै देखिरहेको होला, ह्यान्डसम देखिरहेको छ, तर यहाँ पहेँलो दाग छ नि त।
एकदम नै।
सो मिलते गाइस थोरै देरमा चलचपल के बाद।